विद्यार्थीलाई तिमीले किन गरेनौ, किन कपी ल्याएनौ, किन होमवर्क गरेनौ, किन बदमासी गर्यौ भनेर भन्नुभन्दा ऊ बदमासी नगर्न, उसले होमवर्क गर्न, ऊ पढाइप्रति आकर्षित हुन हामीले के गर्न सक्छौँ भन्ने कुरा शिक्षकले, त्यहाँ स्कुलको लिडर्सहरूले, काउन्सिलरले चाहिँ त्यो भूमिका निर्वाह गर्नुपर्छ। र विद्यार्थीलाई सानोभन्दा सानो समस्या आइपर्दाखेरि त्यो समस्या तपाईँको एकाडेमिक पनि हुनसक्छ, होइन, उसको चाहिँ पर्सनल सोसल समस्याहरू हुन सक्छन्। यी सबै समस्याहरू सुनिदिने, बुझिदिने मान्छे चाहिँ स्कुलमा एकजना भयो भने विद्यार्थीलाई हामीले बिस्तारै उसलाई जुन किसिमले एचिभ गर्नुपर्ने हो उसले लर्निङ, त्यो चाहिँ एचिभ गराउनको लागि चाहिँ सफल हुन्छ।
आदरणीय दर्शकवृन्द, विद्यार्थी मिडियाको यस श्रृङ्खलामा काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका स्कुल काउन्सिलर हिक्मत दाहाल सर हुनुहुन्छ र उहाँ सामाजिक भावनात्मक सिकाइ सोसल इमोसनल लर्निङ विषयका PhD scholar पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नयाँ शैक्षिक सत्र सुरु हुने लाग्दाखेरि अहिले विगत 20 दिनदेखि अथवा एउटा लामो समय बच्चाहरू घरमै रहेका छन्। यो अवस्थामा उनीहरूको सिकाइ र मनोविज्ञानमा के असर गर्दछ?
एकदम समसामयिक प्रश्न सोध्नुभयो यहाँले। विद्यार्थी लामो समयसम्म घरै बस्दाखेरि पक्कै पनि उनीहरूको सिकाइमा पनि प्रभाव पर्छ र उनीहरूको मनोविज्ञानमा पनि प्रभाव पर्छ। विद्यार्थी लामो समय घरमा एक्लै बस्दाखेरि उसले कोसँग बोल्ने, कोसँग खेल्ने, आफ्ना कुराहरू कोसँग राख्ने, यसले गर्दा यो एक्लोपनले चाहिँ विद्यार्थीको साइकोलोजीमा ठुलो असर गरिरहेको हुन्छ। स्कुल भनेको एउटा नितान्त पढ्ने मात्र ठाउँ नभइकन साथीभाइसँग घुलमिल हुने, शिक्षकहरूसँग घुलमिल हुने, आफ्ना कुराहरू राख्ने, अरूको कुराहरू सुन्ने, यो किसिमको चाहिँ एकदम डाइभर्स कल्चरमा आफूलाई लैजाने वातावरण स्कुलमा पाउँछन्। अब यो लामो समयसम्म स्कुल आउन नपाउँदाखेरि चाहिँ विद्यार्थीहरूलाई एक्लोपनको महसुस हुने, उनीहरूलाई डर त्रास हुने, अब मैले कसरी पढ्ने होला, कसरी क्लास फेस गर्ने होला भन्ने लगायतका कुराहरूले पनि विद्यार्थीलाई चाहिँ मानसिक रूपमा चाहिँ थोरै असर चाहिँ गरिरहेको हुन्छ।
हजुर।
र यस्ता असरहरू बिस्तारै यो डिपोजिट हुँदै गयो भने चाहिँ यसले पछि भयावह रूप पनि लिन सक्छ, होइन। त्यस्तो किसिमको प्रभाव चाहिँ विद्यार्थीलाई परिरहेको हुन्छ।
हजुर।
अब सिकाइमा भन्नुहुन्छ भने विद्यार्थीले स्कुलमै, हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि स्कुलमै आएर धेरै सिकाइहरू स्कुलमै हुन्छन्। साथीहरूबाट विद्यार्थीले सिक्छन्, शिक्षकबाट सिक्छन्, पाठ्यपुस्तक, पाठ्यक्रम, एउटा समग्र विद्यालय वातावरणबाट विद्यार्थीले सिकिरहेको हुन्छ।
हजुर।
त्यो सिकाइ घरमा एक्लै बस्दाखेरि विद्यार्थीले पक्कै पनि गर्न पाउँदैन। एक्लो अवस्थामा विद्यार्थीलाई त्यो जागर पनि आउँदैन, मैले कसका लागि गरौँ भन्ने एउटा मोटिभेसनल फ्याक्टर हुन्छ, त्यो फ्याक्टर पनि उसले पाउँदैन। र त्यो समय व्यतीत गर्ने क्रममा चाहिँ सकारात्मकभन्दा नकारात्मक गतिविधिहरूतिर, यो जुन इन्टरनेट सर्फिङ गर्दाखेरि पनि त्यहाँका पोजिटिभ्सभन्दा नेगेटिभिटीतिर बढी एट्र्याक्टेड हुने त्यस्तो सम्भावनाहरू चाहिँ रहन्छ र यसले सिकाइमा नकारात्मक असर चाहिँ पर्छ।
हजुर। हजुर। जस्तै कि अब एकातिर बालबालिका, अर्कोतिर अभिभावक, होइन? सहरहरूतिर प्राय मान्छेको आफ्नै व्यवहारिक पाटोहरू, व्यवहारिक समस्याहरू पनि हुन्छ। त्यसले गर्दा अभिभावक अफिस जाने, बच्चाहरूलाई घरमै ताला लगाएर जाने अथवा अरूको जिम्मामा छोडेर जाने, यस कुराले उसले जे कुरासम्म अहिले अभ्यस्त छ, चाहे डिजिटल डिभाइसहरूको कुरा होस् अथवा उसको सङ्गतको कुरा होस्, होइन, गल्लीहरूमा अहिले हामीले थुप्रै ठाउँमा हेर्दाखेरि बच्चाहरू खेलिराखेको देखिने, दुर्घटनाको कुरा, त्यसले अनेक कुराहरू हाम्रो जो समस्याहरू आइराखेको छ। यो कुरा अहिले हल गर्नको लागि अथवा त्यो कुरालाई समाधान गर्नको लागि के के गर्नु पर्थ्यो अथवा राज्यले के गर्दा राम्रो हुन्थ्यो?
यो चाहिँ अभिभावकहरू चाहिँ काम नगरिकन, अफिस नगइकन घरै बसेर विद्यार्थी बच्चालाई हेरौँ भन्ने सम्भावना छैन, होइन।
हजुर।
बच्चाहरू घरमा अहिले एक्लै परेका छन्, उनीहरूसँग हातमा मोबाइल छ, मोबाइलमा समय व्यतीत गरिरहेको छ भन्ने हामीलाई लाग्छ। तर यो डिजिटल डिभाइसले चाहिँ विद्यार्थीमा झन् कस्तो किसिमको प्रभाव पर्छ भन्ने कुरा चाहिँ हामीले हेर्न जरुरी छ क्या।
हजुर।
जस्तो कस्तो हुन्छ भने हामीले डिजिटल वेलबिङको कुरा गरिरहेका छौँ। डिजिटल डिभाइसमा हेर्दै गर्दाखेरि मैले अघि पनि भने कति कुराहरू सकारात्मकभन्दा नकारात्मक कुराले बढी विद्यार्थीहरूलाई, बच्चाहरूलाई एट्र्याक्ट गरिरहेको हुन्छ।
त्यो विद्यार्थीले मैले कुन चिजमा चाहिँ आफूलाई एक्सप्लोर गर्ने, कुन चिजबाट चाहिँ म टाढा रहनुपर्छ भन्ने कुरा चाहिँ विद्यार्थीले थाहा पाउँदैन। त्यस कारणले यो डिजिटल वेलबिङको विषयमा हामी एकदमै जानकार हुनुपर्ने आवश्यक छ। हामी काठमाडौँ विश्वविद्यालयबाट पनि यो सोसल इमोसनल लर्निङमा चाहिँ हामीले एउटा डिजिटल वेलबिङ भन्ने कम्पोनेन्ट पनि थप गरेर हाम्रो विभिन्न कम्प्रिहेन्सिभ स्कुल काउन्सिलिङ प्रोग्रामहरूमा त्यो लगाउँछौँ।
हजुर।
त्यो विषयमा हामीले छलफल एडभोकेसी गर्छौँ होइन। र घरै बस्दाखेरि चाहिँ डिभाइस छ हातमा, बच्चा शान्त छ भनेर मात्रै चुप लाग्नु हुँदैन। उसका सङ्गतहरू व्यक्तिगत सङ्गत नभए पनि भर्चुअल सङ्गत पनि कस्तो सङ्गत छ, उसले भर्चुअल मिडियामा कसरी टाइम व्यतीत गरिरहेको छ भन्ने कुरामा अभिभावकहरू एकदम सचेत हुनुपर्छ। र यो सबै कुराको समाधान भनेको विद्यार्थीलाई स्कुल पठाउनु नै हो। मान्छेले मान्छेसँग सङ्गत गरेर मात्र ऊ मान्छे बन्छ क्या। त्यस कारणले स्कुलमा आइसकेपछि आफ्ना कुराहरू राख्ने, अरूको कुरा सुन्ने, सिक्ने, सिकाउने गतिविधिहरू गर्ने क्रियाकलापहरूको माध्यमबाट एउटा समग्र होलिस्टिक डेभलपमेन्ट चाहिँ विद्यार्थीको हुन्छ।
हजुर।
घरमा अहिलेको अवस्थामा अभिभावकले एक्लै छोडिदिँदाखेरि मेरो बच्चा बाहिर गएको छैन, अरूको सङ्गतमा छैन भनेर मात्रै चित्त बुझाउने बाटो छैन। त्यो डिजिटल डिभाइसले कतिसम्म मान्छेलाई बिगार्छ त्यसको सदुपयोग नहुँदाखेरि त्यो कुरामा चाहिँ हामी जानकार हुनुपर्छ। र राज्यले पनि पोलिसीहरू बनाउँदाखेरि, नियमहरू बनाउँदाखेरि यो कुरालाई ध्यान दिएर अभिभावकसँग विद्यार्थीले कसरी समय बिताउँछ, स्कुलमा आउँदाखेरि उसले चाहिँ कुन रूपमा समय बिताइरहेको हुन्छ भन्ने कुरामा चाहिँ एकदमै बढी चाहिँ हेर्नुपर्छ। र यसमा रिसर्चहरू, डेटा ड्रिभन चाहिँ निर्णयहरू चाहिँ लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अहिले सरकारले जस्तै सामान्यतया बालबालिकाहरूमा 1 देखि 5 सम्म अथवा आधारभूत शिक्षातिर बच्चाहरूको बाह्य परीक्षाहरू अथवा परीक्षाहरू नलगेर आन्तरिक मूल्याङ्कनद्वारा नै उनीहरूलाई सिकाइ उपलब्धि उनीहरूको त्यो वातावरण बनाउने भनेर सरकारले निर्णय गर्छ। यो चाहिँ बच्चाहरूको भावनासँग, उनीहरूको क्षमतासँग कसरी तुलना हुन्छ, के कुराले कसरी गर्ने हामीले यसलाई?
वास्तवमा यो निर्णय राम्रो निर्णय हो।
हजुर।
हामीले 3 घन्टामा परीक्षा लेखेर, अहिले त 2 घन्टा छ, 2 घन्टामा परीक्षामा लेखेको हिसाबले विद्यार्थीको मूल्याङ्कन कहिले पनि हुँदैन नै। उनीहरूलाई चाहिँ निरन्तर मूल्याङ्कन गर्ने, कक्षा कोठामा पाठ अनुसार, एकाइ अनुसार हामीले विभिन्न विषयहरू पढाउँछौँ। त्यो विषयमा विद्यार्थीको उपलब्धि कति भयो, हामीलाई चाहिँ पाठ्यक्रमले निर्दिष्ट गरेको छ, यति सिकाइ उपलब्धि चाहिँ विद्यार्थीको हुनुपर्छ, यति कुरा जान्ने हुन्छन् भन्ने कुरा हामीलाई थाहा भइसकेपछि त्यसै अनुसारको मूल्याङ्कन हामीले गर्न सक्छौँ।
हजुर।
यो 2 घन्टे परीक्षामा लेखेर नै मूल्याङ्कन हुनुपर्छ भन्ने कुरा चाहिँ होइन। र यो यसमा हामी अभ्यस्त हुन जरुरी छ होइन, यसलाई प्र्याक्टिसमा ल्याउन जरुरी छ। हामीहरूलाई तालिम गोष्ठीहरूको माध्यमबाट यो किसिमले स्कुलहरूले गर्नुहोस् भनेर पनि हामीलाई विज्ञहरूबाट, पाठ्यक्रमबाट त्यो आउन पनि जरुरी छ। र यसले चाहिँ विद्यार्थीको भावनामा, सिकाइमा चाहिँ राम्रो प्रभाव पर्छ। परीक्षाकोले तुलना गर्ने, मेरो यति अङ्क आयो, यति जिपिए आयो भन्नुभन्दा मैले यति सिकेँ, म आज यति बनेँ, अब म यो बन्छु भन्ने कुरा चाहिँ विद्यार्थीले चाहिँ लिँदाखेरि र हामीले सिकाउने, हामीले गाइड गर्ने तरिका पनि त्यही किसिमले हुँदाखेरि चाहिँ यसले राम्रो प्रभाव पार्छ दीर्घकालीन रूपमा जस्तो मलाई लाग्छ।
एउटा कुरा, यो काठमाडौँ विश्वविद्यालयमा अहिले तपाईँ सोसल इमोसनल लर्निङ विषयका तपाईँ पिएचडी गर्दै रहनुहुन्छ, यसले के के काम गर्छ?
हजुर,
यो पढिसकेपछि तपाईँहरूले कुन क्षेत्रमा गएर के के कार्यहरू गर्नुहुन्छ?
अहिले चाहिँ मैले हाम्रो देशको एडोलेसेन्ट्स बच्चाहरू, कक्षा 9 देखि 12 क्लासको बच्चाहरूसँग चाहिँ मैले मेरो रिसर्चमा काम गरिरहेको छु।
हजुर।
त्यो अन्तर्गत सोसल इमोसनल लर्निङ अन्तर्गत चाहिँ हामीले बच्चाहरूको सेल्फ अवेरनेस, सेल्फ म्यानेजमेन्ट अनि समाजमा रिलेसनसिपहरू कसरी बनाउने, कसरी राम्रो रिलेसनसिपहरू कायम गर्ने, आफ्नो डिसिजन मेकिङ कसरी लिने, सोसल अवेरनेस कस्तो हुन्छ।
हजुर।
अहिले भनौँ न, बच्चा, एउटा सानो बच्चा घरमा कोही पाहुना आउँदाखेरि नमस्ते गर्नु पऱ्यो भने ऊ लुकेर अर्को कोठामा जान्छ होइन। यो कुराहरू भन्दा पनि होइन, यी कुराहरूबाट चाहिँ माथि उठेर यो self management, self awareness, relationship skills, decision making र साथसाथै डिजिटल वेलबिङमा पनि कसरी चाहिँ एडोलेसेन्ट्सहरू चाहिँ माथि आउन सक्छन् र सोसल इमोसनल लर्निङ भनेको एउटा छुट्टै विषय नभइकन यो सबै विषयमा, म्याथमा पनि, साइन्समा पनि, भाषाका विषयहरू, सामाजिक अध्ययनमा पनि हरेक विषयमा यो इन्टिग्रेट भएर आउने चिज हो। यो कुनै एउटा एड अन नयाँ विषय होइन र त्यो आउनको लागि करिकुलमसँग यसलाई हामीले कसरी इन्टिग्रेट गर्न सक्छौँ भनेर मेरो अध्ययनले चाहिँ एउटा फ्रेमवर्क बनाउने चाहिँ काम अहिले भइराखेको छ।
हजुर। जस्तै अहिले बच्चाहरू के म्याक्सिमम् त इलेक्ट्रोनिक डिभाइसहरू होइन, मोबाइल, ल्यापटप जस्तो विषयहरूमा एकदम अभ्यस्त भइसक्यो, पढ्न छोडेको अवस्था छ। त्यसले गर्दा उसको साइकोलोजीमा अर्को अलिक नकारात्मक बढी वेभहरू बढी सिर्जना हुने, त्यो अनुसार अहिले हामीले देखिरहेका छौँ आत्महत्याको कुराहरू अथवा यस्तो कुराहरू, सुसाइडल कुराहरू अहिले बढिराखेको यो अवस्थामा यसलाई कसरी हल गर्न सकिन्छ र यो कुरामा तपाईँहरूले के के सन्देशहरू अथवा सुझावहरू दिनुहुन्छ?
हजुर, यसमा चाहिँ हल गर्ने भन्दाखेरि पनि कस्तो हुन्छ भने विद्यार्थीहरूलाई त्यो डिजिटल डिभाइसमा हामीले कति बेलामा प्रयोग गर्ने, कुन चिजको लागि प्रयोगै नगर्ने भन्ने त होइन, प्रयोग गर्नुपर्छ समयअनुसार होइन, परिस्थिति अनुसार र ग्लोबल मार्केट अनुसार हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा त हुन्छ नै।
हजुर
तर त्यसको सही प्रयोग, सदुपयोग कसरी गर्ने, दुरुपयोग भन्दा पनि सदुपयोग कसरी गर्ने, त्यसमा गेमहरूमा बढी समय बिताइराखेको छ कि अब सोसियल मिडियामा मात्रै बढी समय गइरहेको छ कि अथवा आफ्नो सिकाइसँगै आवश्यक पर्ने चिजहरू उसले गुगल गरिराखेको छ होइन, यो कुरामा चाहिँ हामी एकदम सचेत हुनुपर्छ।
हजुर
विद्यार्थीलाई डिजिटल वेलबिङमा चाहिँ हामीले कस्तो कन्टेन्टहरूमा आफ्नो समय बिताउने र कति समय बिताउने भन्ने कुराको अवेरनेस हामीले विद्यार्थीहरूमा दिने प्रयास गर्छौँ।
हजुर।
र विश्वविद्यालयबाट डिजिटल वेलबिङको साथसाथै हाम्रो आफ्नो मनोभावनालाई कसरी बुझ्ने, कसरी व्यवस्थित गर्ने, आफ्ना कुराहरू कोसँग राख्ने, कसलाई भन्ने र यो मान्छेलाई भन्दाखेरि मैले समाधान पाउँछु अथवा मलाई हलुका हुन्छ भन्ने एउटा चाहिँ सपोर्ट सिस्टम विद्यालयमा पनि घरमा पनि विद्यार्थीले कसरी मेन्टेन गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी काम गरिरहेका छौँ।
जस्तो कि बालबालिकाहरू दिनभरि घरमै हुँदाखेरि पारिवारिक उसको वातावरण होइन, श्रीमान श्रीमतीको विभिन्न टसलका कुराहरू अथवा सहरी इलाकामा अहिले विभिन्न त्यस्ता विषयहरू देखिराखेको हुन्छ, त्यसले बच्चाहरूमा के इफेक्ट पर्छ?
घर झगडा हुँदा ठुलो स्वरले बोल्दा झर्किँदाखेरि त्यसले नकारात्मक असर नै गर्छ।
हजुर
बच्चाको एउटा बाल मस्तिष्क, ग्रोइङ मस्तिष्कमा चाहिँ यस्ता नेगेटिभिटीहरूले चाहिँ उसको ग्रोथ जुन किसिमले हुनुपर्ने हो त्यो नहुन सक्छ।
हजुर
त्यसकारण अभिभावकले पनि हामीले कसरी बुझ्नुपर्छ भने आफ्नो बच्चाहरूको अगाडि होइन सकेसम्म घरमा त्यस्तो वातावरण नै सिर्जना नहोस्। र सिर्जना फेरि अब हाम्रो पारिवारिक स्ट्रक्चरमा हुन्छ नै, मनमुटाव हुन्छ नै एउटै घरमा बसेपछि, तर त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा होइन हामीले गर्नुपर्छ।
हजुर।
र बच्चालाई तिमी सानै छौ, तिमी उता जाऊ, यस्तो हो भनेर नगरिकन उसलाई पनि समावेश गराएर घरायसी कुराहरूमा हामीले सानैदेखि अभ्यस्त गराउँदै लैजाने र बच्चालाई के भन्ने भने तिमीलाई केही समस्या पऱ्यो भने तिमीले आफ्नो समस्या राख्ने मान्छे चाहिँ यो हो भन्ने एउटा सिस्टम चाहिँ हामीले घरमा पनि बनाउनुपर्छ र सोही कुरा स्कुलमा पनि लागु हुन्छ। विद्यार्थीलाई तिमीले किन गरेनौ, किन कपी ल्याएनौ, किन होमवर्क गरेनौ, किन बदमासी गर्यौ भनेर भन्नुभन्दा ऊ बदमासी नगर्न, उसले होमवर्क गर्न, ऊ पढाइप्रति आकर्षित हुन हामीले के गर्न सक्छौँ भन्ने कुरा शिक्षकले, त्यहाँ स्कुलको लिडर्सहरूले, काउन्सिलरले चाहिँ त्यो भूमिका निर्वाह गर्नुपर्छ। र विद्यार्थीलाई सानोभन्दा सानो समस्या आइपर्दाखेरि त्यो समस्या तपाईँको एकाडेमिक पनि हुनसक्छ होइन, उसको चाहिँ पर्सनल सोसल समस्याहरू हुन सक्छन्। यी सबै समस्याहरू सुनिदिने, बुझिदिने मान्छे चाहिँ स्कुलमा एकजना भयो भने विद्यार्थीलाई हामीले बिस्तारै उसलाई जुन किसिमले एचिभ गर्नुपर्ने हो उसले लर्निङ त्यो चाहिँ एचिभ गराउनको लागि चाहिँ सफल हुन्छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।